होइन, पत्रकार पनि अब राजनीतिमा घुमिएछ र होइन। ऋषि धमला हेर्नुहोस् त, यो तराईतिर गएर के गरिराख्नु भएको छ, कहिले उखु बोक्नुहुन्छ, कहिले आराम मेसिनले के चलाइराख्नु भएको हुन्छ, कहिले साइकल चलाइरहेको देख्छौँ हामीले होइन, कहिले सेल पकाइरहेको देख्छौँ होइन। ऋषि धमलाजीले त के भन्नुभएछ भन्दाखेरि त्यहाँ गएर तराईमा गएर घर जमाई गर्न मन लाग्यो, अब म यतै बस्ने हो होइन, तराईमै बस्ने हो भन्नुभएको छ। उता फेरि शर्मिला वाइवाले के भन्नुभएको रहेछ भन्दाखेरि सपोर्ट गर्दै उहाँलाई चुनावको लागि सपोर्ट गरिराख्नु भएको छ उहाँले ऋषि धमलाको होइन, उहाँले पनि लगभग लगभग सपोर्ट गरिराख्नु भएको छ। अनि उता हाम्रो धमलाको श्रीमती एलिजा गौतम उहाँले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ। भनेपछि यहाँ घरजम चाहिँ कसले गर्ने रहेछ खासमा?
होइन, ऋषि धमलाको लागि चाहिँ यो उपलक्ष्यमा घरजम गर्छु भन्नुभयो। मैले चाहिँ अमला, ऋषि धमलालाई अमला, अर्ग्यानिक अमला उपहार ल्याइदिएको छु। धमलालाई अमला,
धमलालाई अमला।
अब म धमलालाई धेरै अमला गर्दिनँ, केवल अमला दिन्छु।
हजुर।
पानी अमला दिनु थियो तर त्यो छैन। यो जस अर्ग्यानिक अमला मैले उहाँलाई चट्ट सिन्धुपाल्चोकबाट बोकेर ल्याइदिएको छु। एक झोला छ, कृपया अचार हाल्न मिल्छ या खान मिल्छ लगिदिनु होला। नम्बर 1। नम्बर 2, नेपालको राजनीति कहिलेकाहीँ अचाक्ली मोनोटोनस हुन्छ, निरस हुन्छ, दिगदार लाग्दो हुन्छ, उदेक लाग्दो हुन्छ। यस्तो बेलामा केही रमाइला मान्छेहरूले भेलु बाजेको अनुपस्थितिलाई बिर्सिन दिएनन् भने, रमाइलोपन उनीहरूले रौनक घोले भने हामी आह्लादित हुने गर्छौँ। ऋषि धमला पनि त्यस्तै एउटा क्यारेक्टर हो। कहिले डोनाल्ड ट्रम्प भनेर आउँछन्, कहिले के गर्छन्, कहिले भैँसीको लखेटा लखेटको इन्टरभ्यू हुन्छ उनको होइन।
हो।
उनी चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै मै ऋषि धमला भन्ने मान्छे पनि हुन् उनी। त्यसकारण फेरि ऋषि धमला कतिखेर सुत्छन् धेरै कमलाई थाहा छ, किनभने विवाहकै दिन पनि, विवाहको दिन भनिन्छ नि, सुहागरात भनिन्छ नि, हो त्यो दिन पनि उनी 3 घन्टाभन्दा बढी बेडमा अडिएनन् रे।
होइन, आफैले भन्नुभएको छ त उहाँले, म एकदमै कम सुत्छु। ए।
राति 12 बजेतिर जग्गेबाट कता कताबाट के के गरेर आए, 3 बजे त कुलेलाम ठोकेछन्।
ए, अँ।
भरे त एलिजा बहिनी दङ्गै, उहाँ त रेडियोमा प्रोग्राम चलाउन गइसक्नु भएछ।
ए।
भनेपछि आज सारा रेडियो टिभी सबै छोडेर चुनावी क्षेत्रमा गएका छन्। अब उनी घरि उखु बोक्छन्, घरि साइकल चलाउँछन्, अनि एउटा कुन चाहिँले त प्याट्ट प्याट्ट पनि हानिरहेको थियो। घरि के गर्छन्, घरि के गर्छन्, तमासा गरिरहेका छन्,
अनि मान्छे पनि हाँसिरहेछन् होइन?
हाँसिरहेछन्। अनि रुँदै फेरि उनी रुन्छन्, अरू हाँस्छन्, कस्तो होला त?
त्यही त, उहाँ रुनुहुन्छ अरू हाँस्छन्।
किनभने रुँदा पनि अब तेरे नाम स्टाइलको हेयर स्टाइल छ, फेरि ठ्याक्कै सलमान खानको जस्तो तेरे नामको।
कपाल पनि कस्तो छ है, ठ्याक्कै हो, ठ्याक्कै कपी गरेछन् उनले।
अनि त्यसपछि उनी कपी गरेछन्। अनि उनी चाहिँ जब रोएको सिन देखिन्छ मान्छे मरिमरि हाँस्छन् होइन। अब पुरा मधेसी बनेर अब एउटा गीत मात्रै गुन्जिन बाँकी छ, और बदले में यूपी बिहार ले ले भन्ने गीत, अब कुन दिन चोलीका पछि क्या है भन्ने गीत पनि बज्न सक्छ उनको चुनावी माहौलमा।
ए।
बडो रमाइलो छन्। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने गीत पनि बज्न सक्छ उनको चुनावी रौनकमा। उनी घुमेका छन्, हिँडेका छन्, क्यामेराहरू चलेका छन्, उनलाई खिचेका छन्, लगभग एक्लै हिँडेका छन्। अब मोबाइल पनि फेरि उनको चाहिँ नोकिया ब्रान्डको मोबाइल रहेछ, उहिलेको सानो मोबाइल, चुनाव चिन्ह त्यो।
सानो सानो मोबाइल होइन, पुरानो।
तर अलिकति सिरियसली भन्नुपर्दा उनी अत्यन्तै बदनाम पार्टीबाट उठेका छन्। प्रभु शाह आम जनता पार्टी, हुन त भारततिर केजरीवाललाई खिस्याउँदै भन्छन् म्याङ्गो पिपल पार्टी भनेर।
आम जनता पार्टी होइन? ए।
आम भने आप, आपलाई म्याङ्गो भन्छ, पिपल भने जनता भयो होइन। त्यस कारणले अब कहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ भने रौतहटमा लागेछ। यिनको वर्णन गर्नको निम्ति हजार जिब्रा भएका श्रेष्ठको पनि उत्ति चल्दैन, मलाई त्यस्तो लाग्छ।
होइन, यो काम चाहिँ पहिले गर्नु पर्थ्यो होइन उनले, र अहिले आएर चुनावको बेलामा चाहिँ फेरि उनी गइरहेछन्, सबैजना हाँसिरहेका छन्।
अनि गजबको कुरो हो, तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरो भन्नुभयो। अब एज अ वाइफ, धर्मपत्नी एलिजा बहिनी त जानै पर्थ्यो, जानुभयो। सम्भवतः उहाँलाई अब घोक्राइ मुन्टाइ गरेर त नभनौँ, खुरुक्क जानुहोस् भनेर पठाएको एलिजा गौतमले हो, बहिनी एलिजाले।
ए, उहाँले है?
उहाँ एलिजा जुन पार्टीमा जानुभयो ऋषि त्यसैमा जानुपर्ने बाध्यता व्यवस्था छ। ऋषिको मन चाहिँ प्रायः कि काङ्ग्रेस कि एमालेसँग हुन्छ, उनी राजसपासँग पनि मिल्दैनन्।
हो।
सर्कसको जोकर भनेर रवि लामिछानेले बदनाम पनि गरेका थिए, ब्ल्याकमेलिङवाला भनेर उनलाई अपमान पनि गरेका थिए।
हो।
त ऋषि धमला भनेको अचम्मको अजीब मान्छे हो।
तपाईँलाई एउटा कुरो भन्छु, जब ऋषिजीले त्यहाँ चुनाव लड्ने मात्रै होइन घरजम गर्ने फैसला गर्नुभयो। अब घरजम भने खै होइन, घरजम भने फेरि के हो भने नि, घर बनाउने भने मात्रै होइन, विवाह गरेर बस्ने भने हो।
होइन, साँच्चीकै उहाँको तराईमै घरजम हुने हो कि के हो? ए होइन, पहिला त बिहे भइसक्यो उहाँको होइन?
भइसक्यो होइन।
अनि कोसँग गर्दै हुनुहुन्छ बिहे चाहिँ खासमा?
संयोगले फेरि उहाँको होइन होइन त्यस्तो कुरो नगर्नु।
दोस्रो बिहे कोसँग हुँदैछ? ए
संयोगले उहाँले घरजम गर्छु भनेकै लगत्तै शर्मिला वाइबा बहिनीले उहाँलाई चाहिँ शुभकामना दिनुभएको छ जितको। यो पनि एउटा राम्रै संयोग हो।
उहाँले बोल्नु पनि भएको छ होइन र शर्मिलाजीले त?
बोल्नु पनि भएको छ, त्यही त बोलेर शुभकामना दिनुभएको छ आफ्नो टिकटकबाट। र त्यहाँनिर अब थरी थरी रौनक देखिएको छ। ऋषि धमला मलाई आज पनि सम्झना हुन्छ, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा गएर हेर्नुपर्छ। कुनै समय हकर हुन्, पहिला पहिला पत्रिका हात हातमा बेचिन्थ्यो कि ए ल लिनुहोस् लिनुहोस् सन्ध्याकालीन, ल आजको ताजा समाचार पढ्नुहोस् भनेर बेच्थे। हो त्यसरी हकर पेसा गरेर पछि दृष्टिमा छिरे र त्यहाँ उनले पत्रिका बेच्न, त्यहाँ रिपोर्टरको रूपमा सामान्य लेख्न त नजान्ने कता कताबाट टापन टिपन गरेर ल्याउँथे।
ए
र पछि यिनी एमालेसँग पनि सम्बन्धित भएको कुरो बुझ्यो। हिजो मैले बुझ्दाखेरि अब अहिले नेकपा एमाले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट उठेका होइन उठेका उम्मेदवार शेरबहादुर तामाङजीले उहाँलाई एमालेको युवा सङ्गठनको सम्पर्क कमिटीमा राख्नु भएको रहेछ।
पहिला ए ए
त्योसम्म इतिहास उहाँको जोडिएको बुझियो। अब अहिले ऋषि धमला यति धेरै अनुभवी भए, ठेलमठेल गरेर भारतीय दूतावास पनि पुग्छन्, फलान ठाउँ तिलान ठाउँमा पुग्छन्। तर मलाई चिन्ता यो कुरामा छ कि उनले चुनाव जितेनन् र उनी मिडियामा फिर्ता हुनु पर्यो भने कुन मुख लिएर आउलान्? हुन त त्यही मुख हो, ऋषि जता पनि पल्टिन सक्छन्, रङ बदल्ने प्रतियोगितामा छेपारोलाई पनि जित्न सक्छन् यहाँका नेताहरूले भनिन्छ। ऋषि धमला अर्कालाई इन्टरभ्यू लिएर र्याखराख्ती पार्ने ऋषि धमला आज आफै आफ्नो इन्टरभ्यू दिने लाइनमा छन् र उनी चुनावमा भिडिरहेका छन्। हेरौँ न
भनेपछि ऋषि धमलाले चुनाव जित्नुहुन्छ कि हार्नुहुन्छ, के लाग्छ तपाईँलाई चाहिँ?
ऋषि धमला होइन, ऋषिजीले रमाइलो गर्नुहुन्छ, हँसाउनुहुन्छ, मान्छेलाई मनोरञ्जन दिनुहुन्छ, एन्जाइटी डिप्रेसन भएका मान्छेलाई त्यसबाट बाहिर निकाल्न सक्नुहुन्छ।
यो तमासा देखाइराख्दा चाहिँ होइन? हो।
तर चुनाव जित्नको लागि हुन त हाउडेहरूले चुनाव जितिरहेका छन्, एकदम लफङ्गा टाइपका मान्छेले पनि योभन्दा अगाडि चुनाव जितेका छन्। सांसद भएकाहरूले म संसद हुँ भनेर छाती ठोक्दा उदेक लाग्दो हाँसो हाँस्न मन लाग्छ। संसद होइन सांसद हो उहाँहरू भनेर कसले सम्झाइदिने? सहसचिवभन्दा उपसचिव ठुलो ठान्ने भ्रम पाल्ने मान्छेले पनि चुनाव जिते। हाउडेहरू 3 न 13 छन्दनबन्धका मान्छेले पनि जितेको लहरमा कमसेकम ऋषि धमला त्यति पढलेख नभएको व्यक्ति भए पनि जुझारु छन्, सक्रिय छन्, राजनीतिलाई कुनै न कुनै ढङ्गले बुझेको हुनाले हाउडेहरूको लहरमा त उनी ठिकै होलान्, तर रौतहटवासीले सायद उनलाई चुनाव जिताउँदैनन्।
के भनिरहेका छन् बासिन्दाले, सपोर्ट गरिरहेका छन् उहाँलाई?
होइन, यसो बुझिन्छ मूलधारका दलहरू कहाँ एमाले नै त्यहाँ हाबी हुनसक्छ, एमाले नै बलियो पोजिसनमा छ त्यहाँ।
ए अनि जुन बेलामा चाहिँ ऋषिको विरुद्धमा उनी शर्मिला वाइबा जुन पहिला लागेकी थिइन् होइन, त्यो तपाईँले पनि थाहा पाउनुभयो होला पहिलाको जुन कहानी होइन, त्यो घटनाले चाहिँ अलिअलि उहाँलाई चाहिँ एक्कासी आएर चाहिँ फेरि सपोर्ट गरिराख्नु के भइरहेछ ऋषि धमला र शर्मिला वाइबा बिच चाहिँ खासमा?
होइन, नो कमेन्ट्स। त्यस्ता काण्ड साण्डको विषयमा मलाई मतलब पनि भएन। मैले तपाईँलाई यति भन्छु कि ऋषि धमला एउटा अजीबको अनौठो मान्छे हुन्। दुनियाँमा सायद उनी नै पहिलो र अन्तिम मान्छे हुन् जसले आफ्नो श्रीमतीसँग इन्टरभ्यू लिएर श्रीमतीको प्रेम जीवन कोट्याउँछन्, कसैसँग प्रेम थियो भनेर।
त्यो मात्रै हो र अझ अरू कुरा पनि थियो होइन?
के के छ के के छ। त्यसकारण लाज नै लजाउने मान्छे कोही छ भने ऋषि धमला नै हो। र ऋषि धमलाजी भनेको अब यस्तो लाग्छ कि उहाँले नेपालमा इन्टरभ्यू लिन बाँकी कोही छैन होला। राजा ज्ञानेन्द्रको पनि लिन्छु भन्दै थिए।
ए
भन्नाले ऋषि धमलाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। अब ऋषि महिमा, ऋषि पुराण यहाँ लागिरहेको छ। अब ऋषिको कार्यक्रम, टिभीको कार्यक्रम अर्को ऋषिले चलाउन थालेछन्।
भनेपछि पत्रकार गरिरहेका मान्छे टेलिभिजन चलाइरहेका ऋषि धमला राजनीतिमा घुमिएका छन् होइन? अब यदि राजनीति असफल भयो भने फेरि त्यही पत्रकारितामै आउने हो के हो?
राजनीतिमा होमिएका छन्। उनको लागि त कम्फर्ट जोन छ, तर हेर्नु न बिचरा ऋषि धमलाले, हुन त स्पोन्सरहरू होलान्, उनले के के प्रतिबद्धता व्यक्त गरेका छन्, करोडौँ पैसा पनि पानी सरह बगौलान्।
ए
पहिला उनको श्रीमतीलाई मोडल हुन मन लाग्यो, नायिका हुन मन लाग्यो, अनुराग भन्ने फिल्ममा लगानी गरेर सायद त्यो बालुवामा पानी जस्तो भयो, त्यसले ऐया आत्था भन्न पनि पाएन, ठहरै भयो।
अब ऋषि धमलाले आफैले गर्नुभएको थियो, खेर गयो हो।
होइन?
हो
मलाई लाग्छ 200-400मै उत्रिएको फिल्म होला त्यो।
हो।
भन्नाले ऋषि धमला फेरि एउटा चुनावी जुवा खेल्दैछन्। अब यो जुवामा हार्ने निश्चित प्राय छ भन्छन् मान्छेहरू।
ए
अब जिते भने त्यो संयोग होला
पैसा त धेरै कमाएछन् ऋषि धमलाले,
होला नि। अब चारैतिर शक्ति केन्द्रमा हात फिजाएका छन्, चारैतिर पहुँच बनाएका छन्।
जहाँ पनि सानो बनिदिने होइन।
अब ऋषि धमला भने फेरि मनमा इख नभएको मान्छे, इखपित्त नभएको मान्छे हो। ऋषि धमलालाई जे भने पनि माइन्ड गर्दैनन्। उनी आफ्नो सिर्फ कर्मलाई हेर्छन्, उनको कामलाई हेर्छन्, यति मेहनती छन्। एउटा कहावत छ क्या, माधव नेपाल नेकपा एमालेको शक्तिशाली महासचिव थिए, भित्र मिटिङ हुँदै थियो। अब मिटिङ अलि लामो लम्बियो, मिटिङ सिद्धिएर अब को को कहाँबाट गयो, ऋषिले अलि भ्याउ पाएनछन्, उनी त रातभरि त्यहीँ कुरेर बसेछन् क्या मिटिङमा के भयो भनेर। त्यति मेहनत गर्ने मान्छे हुन्, सुत्दैनन्, खाँदैनन्, पिउँदैनन्। अब त झन् युद्ध स्तरमा उनी खटेको देखिन्छ। खैर यो प्रसङ्ग अब थाती राखेर
होइन, कतिपयले के भन्छन्, उनलाई त जोकर पनि भन्छन् होइन ऋषि धमलालाई।
अब त्यो त रवि लामिछानेले भने हो, फोहोरको जोकर भनेर भन्छन्।
ए ठिक हो त्यो चाहिँ।
अब त्यो मलाई थाहा छैन, अब उनीहरूको बिचको हिसाब किताब के हो। फेरि ऋषि धमलाको उनले प्रशंसा पनि गरेका छन्, ऋषि धमला जस्तो राम्रो पत्रकार भनेर पनि भने बुझाएको थिएँ मैले।
ए यति बेला चाहिँ बालेनको गाडीको चर्चा पनि छ सर होइन। आज त्यो सँगसँगै उहाँ जुन पाथिभरा मन्दिरको दर्शन गरिसकेपछि त्यहाँ एउटा विवाद पनि आयो होइन। आमा बुवा बितेको चाहिँ एक वर्ष नपुग्दै उनी मन्दिर नजान पर्थ्यो होइन पनि भने कतिपयले होइन 13 दिन पुगिसकेपछि त्यो गर्न मिल्छ, पूजाआजा गर्न मिल्छ पनि भने कतिपयले होइन। यो खासमा के हो, उनी विवादमा आउनु कारण चाहिँ के थियो?
यो बालेन शाहजीको मालपानी भन्ने मारवाडीबाट प्राप्त भएको करिब 8 करोड जतिको गाडीको प्रसङ्ग अहिले ल्याउँला होइन। मालपानीले ककल्ला माल पड्काउँदैछन् भन्ने कुरोको पनि चर्चा आउला, तर त्योभन्दा अगाडि अति पवित्र माता पाथिभराको शरणमा उनी पुगेका छन्। त्यो समयमा जुन समय उनी जुठोमा छन्, शोकमा छन्, हाम्रो वैदिक सनातनी परम्परा अनुसार, हिन्दू शास्त्र अनुसार कुनै पनि व्यक्ति जुठो अवधिमा पवित्र मन्दिर जानु हुँदैन, छिर्नु हुँदैन। जुठो अवधि भने कुन फटाले भन्नु 13 दिनमा सिद्धिन्छ। एक वर्षसम्म जुठो अवधि हुन्छ, शोकको अवधि हुन्छ। शोकको अवधिमा गएर मन्दिरमा पूजाआजा गर्नु, प्रार्थना गर्नु, घन्टी बजाउनु बिल्कुल अशोभनीय कुरा हो। त्यही अशोभनीय र खतरनाक कुरो बालेनले गरेका छन्। भनिन्छ त्यो बेलामा जे माग्यो ठिक विपरीत श्राप जस्तो हुन्छ। अब उनले मलाई माता चुनाव जिताइदिनुहोस् भने होला नि, त्यहाँ ठिक उल्टो श्राप, लो छोरा तिमीलाई मैले चुनाव हराइदिएँ किनभने तिमी जुठोमा आयौ, परम्पराको ख्याल गरेनौ, संस्कारको ख्याल गरेनौ, धर्मको ख्याल गरेनौ भन्ने श्राप बर्सिएला। त्यसकारण यो कुन चाहिँ चण्डालले, कुन चाहिँ त्यस्तो धन्दा सेठले उनलाई अभिप्रेरित गर्यो त्यहाँ जान र जुठो परेको मान्छेलाई दर्शन गर्न पनि दिनु नहुने कसले दियो होइन? बालेन शाह मनमौजी तरिकाले हिँडिरहेका छन्। हुन त उनको पिताजीको मृत्यु पनि पञ्चकमा भएको भनेर भन्छन् मान्छेले। पञ्चकलाई जुन विधिबाट पञ्चकमा परेको शवलाई जलाउने चलन छ, कुशको लास बनाएर पहिला सद्गत गरेर मात्रै त्यसपछि असली लास जलाउनुपर्छ, नत्र पञ्चक परेको घरमा 5 जनाको लास त्यो परिवारबाट कतैबाट निस्किन्छ भन्ने एउटा भनाइ पनि छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने बालेन शाहले हाम्रो रीतिथिति परम्परा विपरीत धेरै काम गरेका छन् र यिनलाई दैविक दण्ड पनि कुनै न कुनै दिनुहुन्छ। ती गरिब निमुखा असहाय, घाँस खोसिएका, बाँस छुटिएका, सडकबाट धपाइएका ठेलावाला, फुटपाते व्यापारीको श्राप उनलाई लागेकै छ, जसलाई उनले जसको पेटमा लात हाने रोजगारी खोसे। त्यसै गरी म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, अनि त्यसपछि नेपाल जलाउन उक्साउँछन्, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्छन्। यी मान्छेको डबल स्ट्यान्डर्ड। तपाईँलाई म एउटा भिडियो यहाँ सो गर्दैछु। कुनै समय 3 ठाउँमा स्टार्ट बन्द हुने टाइपको खटरो बाइक, पल्सर बाइक रहेछ, जसको स्ट्यान्ड पनि रहन्छ र यो सायद ऱ्यापर लाउरेको यो भिडियो म तपाईँलाई सो गर्न चाहन्छु।
ए कसले ऱ्यापरले भन्नुभयो होइन?
ल सुन्नुहोस् ऱ्यापरकै मुखबाट कस्तो थियो बालेनको गरिबी पहिला।
बालेनसँग बस्दा चाहिँ कस्तो खाले कुरा हुन्छ? बालेनसँग बस्दा चाहिँ कस्तो खाले कुरा हुन्छ? हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन जहिले पनि। अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटेको हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भने खालि उसले पहिलाको कुरा गर्छ कि होइन, हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी यो सुन्धारामा होइन, के अरे एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन। अब उसको बाइक थियो एउटा पल्सर बाइक, कुन बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो, किनभने स्ट्यान्डै थिएन कि स्ट्यान्डै थिएन, अनि कि ढालेर राख्नु पऱ्यो।
भनेपछि हिजो त्यस्तो खटरो बाइक लिएर हिँड्ने बालेन आज रोजी छाडी मालपानीले दिएको 8 करोड जतिको गाडी चढ्छन्। मालपानी तिनै कुख्यात धन्दा सेठ हुन्, गल्लावाल हुन्, मारवाडी व्यापारी हुन्, जसले दोहोरो नागरिकता लिएको अभियोग छ। उनी यो बालेनले त काठमाडौँलाई गुटखा मुक्त, सुर्तीजन्य पदार्थ मुक्त बनाउँछु भनेर प्रतिबद्धता गरेका थिए होइन। अहिले त्यही करेन्ट चाउचाउ मात्रै होइन, गुटखा, भोला गुटखा र सुर्तीजन्य पदार्थको उत्पादक यिनै मालपानी नामक व्यक्तिको गाडी लिएर हिँडेका छन्। मालपानीले भोलि कति माल पड्काउने हुन्? म सुन्दैछु यो बिचौलिया दीपक प्रकाश भट्टको सेटिङमा सुदन गुरुङ मार्फत त्यो प्राप्त भएको भन्ने कुरो सुनेको छु।
ए अँ
मालपानीसँग जोडाइदिने चाहिँ सुदन गुरुङले जनआस्थामा न्युज आएको छ।
ए अँ
र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि आज मालपानीहरूले 10-20 करोड लगानी गरेर भोलि 10-20 अरब रुपियाँ असुल्नेछन्। यो कुरा पक्कै हो। यिनी बिचौलियाको चङ्गुलमा छन्। यिनको कुरा के गर्ने? तपाईँलाई यिनले पहिला भत्काउनै हुँदैन, कुनै पनि संरचना नभत्काउँ भनेर भनेका रहेछन् होइन। अहिले आफै आएर अब भत्काउँदै हिँडेका छन् र पहिला भत्काउने कुरोको विरोधी जस्तो देखिन्छन्। र यहाँ सुनौँ,
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि। त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो।
अब पछि तेरो नक्सा तपाईँको घरको नक्सा मसँग हुन्छ भन्दै भत्काउन गएका छन् होइन।
ए अँ भनेपछि पहिला चाहिँ भत्काउनु हुँदैन भन्ने मान्छे
पहिला भत्काउनु हुँदैन भन्थे। अब यो सुदन गुरुङकै कुरा सुन्नु न, पहिला के भन्थ्यो?
फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा? हुँदैन, हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छैन। उहाँले सुरुमै भन्नुपर्छ मेरो चुनावको मात्र म्यान्डेट हो, तपाईँहरूको यो कुरा हुँदैन, त्यही भएर म हजुरको सरकारमा बस्न सक्दिनँ।
अब चुनाव हुँदैन, हुन दिँदैनौँ भनेका छन्, तर अहिले आफै चुनावमा गएका छन्।
अहिले फेरि चुनावकै हुनको लागि चाहिँ
सुनिल शर्माले पनि यस्तै फटिचर कुरो गरेको सुनेका थिए।
ए
सुनौलो नेपालमा भिडियो आएको छ कि चुनाव हुनै सक्दैन भनेका थिए, आज आफै गएका छन्। त्यसकारण यस्ता छेपारोले भन्दा चाँडो रङ फेर्ने यी कहिल्यै जनप्रतिनिधि हुन सक्छन्? यी गलत मान्छे, लुसिफरवादी, देश जलाउनेहरूले देश चलाउन सक्दैनन्। आज रासोपाले छानी छानी घर जलाउनेहरू, देश तबाह गर्नेहरूलाई खोजी खोजी टिकट दिएको अवस्था छ। र म तपाईँलाई यति कुरो भन्छु कि यति मात्रै होइन, हेर्नुहोस् अब यहाँ धेरै कुराहरू छ। जस्तो आशिका तामाङकै कुरा गरौँ, जर्मनको पिआर लिएको, जर्मनीको पिआर लिएको कुरा आयो। हुन त निर्वाचन आयोगमा उजुरी पऱ्यो, फेरि होइन पनि भन्छन्, हो पनि भन्छन्। त्यो हरिबहादुर मदन बहादुरको जस्तो ए हो र होइन, होइन होला हो भन्ने टाइपको दोधारे मानसिकता छ। त्यसकारण अब कोही हजुर त्यही त, अब कोही तपाईँको जुल्फी लर्काउँदै नक्कली कपाल हाल्दै मनपरी बोल्दै उम्मेदवारी घोषणा गरेर हिँडेका छन्, मान्छे रुवाएका छन्।
उम्मेदवार फिर्ता चाहिँ लिएको रहेनछ है उनले चाहिँ, उम्मेदवार फिर्ता लिएन होइन?
त्यसैले हेर्नुहोस् यहाँ के रहेछ भने नि, रासोपाबाट टिकट पाउनको लागि 4-5वटा विशिष्ट योग्यता हुनुपर्ने रहेछ। या त तपाईँ विदेशी दलाल, एमसिसीको दलाल हुनु पर्यो, या तपाईँ बारबाबा फाउन्डेसनको मेम्बर हुनु पर्यो, समता फाउन्डेसन मार्फत फ्री तिब्बत मुभमेन्टको लागि वा अन्य ध्वंसात्मक गतिविधिको लागि तपाईँले एनजिओ मार्फत भत्ता लिएको हुनु पर्यो, या त तपाईँ पिआर होल्डर हुनु पर्यो, विदेशको विदेशी ग्रिन कार्ड वा नागरिकता लिएको हुनु पर्यो, या तपाईँले जेनजी मुभमेन्टको नाउँमा 23 र 24 गते विध्वंस गर्न वा सरकारी वा व्यक्तिगत घर सम्पत्ति जलाउन योगदान गरेको हुनु पर्यो। तपाईँ इमान्दार भएर, देशभक्त भएर, एमसिसी विरोधी भएर, राष्ट्रलाई माया गरेर तपाईँ चुनावमा टिकट पाउनै सक्नुहुन्न त्यो पार्टीबाट। कि त अब तपाईँले हेरिहाल्नुभयो, मनिष झाको पनि एउटा भिडियो म देखाउन चाहन्छु होइन।
कसले पाउन टिकट सर?
अब जो धन्दा सेठ छ, जो पैसावाल छ, जो विदेशी दलाल छ, जो घर जलाउन हिँड्यो, त्यस्ता मान्छेले टिकट पाएको अवस्था रहेछ। अब यहाँ हेर्नु न टिकट कति महँगो रहेछ यिनीहरूको। एउटा कुरा सुन्नु, 7 करोडको बार्गेनिङ गरेको रहेछ मनिष झाले।
ए ए
यो भिडियो पनि सुन्नु।
टिकट नदिनु कारण के तपाईँको?
यो पालि मनिष झाले फोन गरेर,
मनिष झा कुन, उहाँ चाहिँ कुन पदमा हुनुहुन्छ?
मनिष झा पार्टीको प्रवक्ता हो, उहाँले फोनमा मलाई भन्नुभएको छ कि तपाईँसँग पैसा छ भने ठिकै छ, पैसा सो गर्नु, टिकट दिन मलाई बेर थियो।
पार्टी सभापति हो, प्रवक्ता हो। कति कतिको?
7 करोड मनिष झा सिधै।
मनिष झाले सिधै। अब राजसभा पार्टीले टिकट दिनलाई 7 करोड रुपियाँ चाहियो अरे।
टिकाराम झाको हाम्रो जिल्लाबाट कुनै न सिफारिस छ न केही छ, पैसाको चलखेल गरेको कारण।
यो फौजदारी केस लाग्न योग्य विदेशी दलाली गर्नेहरूले यस प्रकारले मान्छेको दिमाग खराब गरेका छन्। अब जान्नेलाई छान्ने भने हाम्रो अजयजीको पनि एउटा मिठो मिठो कुरो सुनौ न।
तेरो बाउको गुणगान, तेरो बाउको गुणगान हुँदै गर्दै हिँड्नु मादर चोत साला। जस्तो मादर चोतहरूलाई छ नि सिधै खाल्टो खनेर जाग्ने मान्छे हो अजय श्रेष्ठ। अब तिमीहरूलाई मेरो उ छैन, अब सबै मान्छे हो भनेको मादर चोत साला। तम मुलाहरू त छ नि, दम छ भने आइज न लड्न साला। तेरो बाउको के खाइदिएछ, जा लिएर आइज, प्रमाण पुष्टि गर साला खातेहरू। मेरो लाइफमा आएर तँ मलाई भाले भन्छस् साला नामर्दहरू। कुन कुनामा लुकेर दिन्छस् है साला।
भनेपछि जान्ने भने त यस्तो पो हुँदो रहेछ, मन परी बोल्न जान्नुपर्ने रहेछ। हिजो हामी सिन्धुपाल्चोक गएको थियौँ, उहाँका अरू महिमाका कुराहरू पनि सुन्यौँ होइन।
ए
अब त्यसकारण रासोपामा त यस्ता विलक्षण योग्यताहरू वाञ्छनीय रहेछन्। अब धेरै कुरा के गरौँ, यस्तो यस्तो
होइन, सोभिता गौतमको पनि यति बेला न्युज आएको छ सर होइन?
के आएको छ।
के भएर रहेछ भन्दाखेरि चितवनमा चाहिँ यति बेला सोभिता गौतम सक्षम बुहारीको रूपमा पाएका छौँ भन्दै शुभकामना दिए फुपाजुले। त्यहाँ भेला पनि गरिएको छ सर, शुभकामना पनि दिएका छन् हात थामेर चाहिँ।
त्यो एउटा कुरो के छ भने नि, आफ्नो निर्वाचन क्षेत्रबाट भागदौड लगाएर चितवन किन सरेकी, पहिलो कुरो। अब फेरि त्यो क्षेत्रमा पनि पहिला राप्रपा भन्दै अहिले उनले छोडेको क्षेत्रमा पनि राजा चाहियो भन्दै देउसी भैलो खेल्न हिँडे एउटा अलिक अराजनीतिक किसिमको केटो आएर म अब रासोपा भएँ भनेर फाइफुइ गरेको देखियो होइन। अब सोभिता चितवन जानु भनेको चितवनमा त वास्तवमा नारायणी छ, उनको राजनीतिक डुङ्गा नारायणीमा डुबाउनु सरह हो। उनले महाभुल गरेकी छिन्। उनी वास्तवमा चुनाव नलड्दै पराजित मानसिकतामा पुगिसके।
भनेपछि यति बेला चाहिँ बालेनलाई झापा 5मा रासपाले नै हराउँछ माटोका उम्मेद्वार समीर तामाङले बोलेछन् होइन, के भन्नुहुन्छ त?
अब होला उहाँ त्यहाँ बसेर पर्यवेक्षण गरिरहनु भएको छ। देश जनता विकास समृद्धिको लागि त बालेनको कुनै पनि योगदान छैन, न बालेनको त्यहाँ मावली, न ससुराली, न खामो गाडेको ठाउँ। त्यस कारणले गर्दाखेरि झिल्के मिल्के तिल्के भएर आएको हर कुनै जसले हेर्नु राष्ट्रमा कुनै योगदान पनि गरेको छैन। झापालीहरू यति बाठा छन् कि यदि उनका भनौँ न झापालीका आफन्तहरू विदेशमा छन्, अब उनीहरूले मुखले ठिक्क पारिदिन्छन्। मैले पनि त्यहाँ गएर बुझेँ एक दिन, उनीहरू के भन्छन् भने नानी बाबुहरूले गनगन खनखन गर्छन्, त्यसकारण उनीहरूले जे भन्यो हुन्छ हुन्छ भन्दै नि विवेकको मतदान गर्ने हो।
ए जानुभयो तपाईँ?
ब्यालेट बक्समा गएपछि कसैले दूरबिनले हेरेको छैन, टेलिस्कोपले हेरेको छैन, ड्याम ड्याम हामी त हान्दिने हो सूर्यमा भन्थे केपी शर्मा ओली हो त्यसो भने।
अनि झापा बासिन्दाले त्यस्तो भने भनेपछि
त्यसकारण त्यहाँ अब उपविजेताको निम्ति तीव्र प्रतिस्पर्धा छ। विजेताको रूपमा केपी शर्मा ओलीज्यू लगभग तय भइसक्नुभयो, फेरि पनि उहाँ जित्दै हुनुहुन्छ। किनभने केपी शर्मा ओलीले जित्नुभयो भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जित भनेको राष्ट्रको जित हो, राष्ट्रियताको जित हो, कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने एउटा पार्टीको जित हो। तर त्यहाँ लुसिफरवादी चिन्तनले ढिम्किन पनि पाउँदैन, किनभने त्यो क्रान्तिको उद्भव स्थल पनि हो। अब म सुन्दैछु त्यहाँ एल्गोरिजमले अथवा यस्तो सफ्टवेयरले काम गरिरहेछ जहाँ बालेन र देवत्वकरण गरिएको म्याटर मात्रै आउँछ र बालेनका विरोधी सबै म्याटरहरू फ्रिज हुन्छ भन्ने कुरो पनि सुनेको छु। अब जति गरे पनि जे गरे पनि सामदाम दण्ड भेद नीति प्रयोग गरे पनि पेलपाल झिलझाल ठेलठाल गरे पनि अब यस्तो पनि हुनसक्छ कि यो कल्पनाको कुरो, जसरी गगन थापाले नक्कली बम पड्काएर 74को चुनाव जितेका थिए विप्लवलाई दोष थोपर्र, भोलि नेकपा एमाले वा लोकतान्त्रिक दलको टाउकोमा अभियोग थोपर्ने गरी एउटा हल्का कुनै दुर्घटना जस्तो नक्कली दुर्घटनामा बालेनलाई पारेर सिम्पेथी मत कब्जा पनि गर्न सक्छन्। यहाँ त जे पनि गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि मिडियाबाट माइन्ड मेनिपुलेसन होइन, शक्तिको चलखेल आदि भएकै छ। अब देश एउटा महाभारतमा छ। तपाईँहरूले देशलाई जिताउने या हराउने, पपुलिस्ट अनुहारका झिल्केहरू मार्फत देशलाई युगोस्लाभिया या युक्रेन जस्तो बनाउने या देश बचाउने तपाईँहरूको हातमा छ।
अन्तिममा चाहिँ सर हामी होइन, अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि महेश बस्नेतका लागि खतराको घन्टी उम्मेदवारी नै हुनसक्छ खारेज भनेर आएको रहेछ एउटा ग्यालेक्सी खबरमा चाहिँ।
के भयो? अब यो षड्यन्त्र त छ, किनभने महेश बस्नेतज्यूले राष्ट्रियताको पक्षमा दह्रो खरो अडान लिनुभएको छ।
हजुर
अब बालेनले जे भने त्यही कुरो त उहाँले समाउनु भएको थियो, मधेसको छोरो भन्नुभएको थियो, उहाँले अलिक व्यङ्ग्यात्मक पाराले भने त्यसले केही असर गर्दैन, उहाँको उम्मेदवारी पनि खारेज हुँदैन।
छाउरो।
शानदार मतले महेश बस्नेतजीले जित्नुहुन्छ।
हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद।
25 मिनट पुग्यो यार।